नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-33। महर्षि पुलस्त्य रावणलाई छुटाउँछन्। रावणलाई बन्धनमा पार्ने कुरा त वायुलाई बन्धनमा पार्ने जत्तिकै अचम्म लाग्दो कुरा थियो। स्वर्गमा देवताहरूले भनेको हुनाले पुलस्त्यले यो कुरा थाहा पाए। अतिशय धैर्य राख्न सक्ने भए तापनि यो खबर सुनेपछि मुनिजी छोरा माथिको प्रेमले गर्दा मन थाम्न नसकेर थरथर काम्न लागेर राजालाई भेट्न भनी झट्टै महिष्मती नगरीमा आए। मन र वायु समान छिटो हिँड्ने भएका यी ब्राह्मण श्रेष्ठ वायु मार्गको बाटो गरी महिष्मती नगरीमा आइपुगे। जसरी ब्रह्मा इन्द्रको अमरावतीमा प्रवेश गर्दछन्, त्यसै गरी यी महर्षिले पनि हृष्टपुष्ट मानिसले परिपूर्ण भइराखेको अमरावतीको महिष्मती नगरीमा प्रवेश गरे। आकाशबाट आएको सूर्य जस्ता चहकिला सोझो गरी मुखतिर हेर्न नसकिने यी महर्षिलाई हिँडेर आएको देख्दा ढोकेहरूले राजा अर्जुनलाई यिनी आएको समाचार निवेदन गरे। ढोकेहरूको भनाइबाट राजाले पुलस्त्य मुनि आएका हुन् भन्ने कुरा बुझेर हात जोडेर यिनी तपस्वीको सत्कार गर्न भनी हिँडे। जसरी इन्द्रको अगाडि बृहस्पति हिँड्दछन्, त्यसै गरी पुरोहितजी अर्घ्य र मधुपर्क लिएर राजाको अघि अघि हिँड्न लागे। सूर्य समानका चहकिला मुनिलाई आफूतिर आएको देख्दा राजाले इन्द्रले बृहस्पतिलाई प्रणाम गरे झैँ प्रसन्नता साथ उनलाई प्रणाम गरे। ऋषिलाई अर्घ्य, पाद्य, मधुपर्क र गाई समर्पण गरिसकेपछि राजा बडो हर्ष मानेर गदगद स्वरले पुलस्त्यजीलाई भन्न लागे, हे महर्षि, आज तपाईँको दुर्लभ दर्शन पाएको हुनाले मेरो महिष्मती नगरी अमरावती जस्तै भइराखेको छ। हे देव, बल्ल आज मेरो तपस्या सफल भयो, व्रत पुरा भयो। धेरै के बिन्ती गरौँ, सबै तरहबाट आज मेरो कुशल भयो। हे देव, देवताहरूले समेत वन्दना गर्नुपर्ने योग्य तपाईँको चरणमा मैले आज ढोग गर्न पाएँ। हे ब्राह्मण, यो राज्य, यी छोरा स्वास्नी हामी सबै तपाईँकै हौँ। अब हामीले के गर्नुपर्ने हो सो कुराको आज्ञा गर्नुहोस्। धर्म, अग्नि, पुत्र तथा स्वयं राजाको क्षेम कुशल सोधिसकेपछि पुलस्त्य मुनि हय्यदनाथ अर्जुनलाई भन्न लागे, हे कमलनयन, हे चन्द्रमुख, हे नरेन्द्र, तिम्रो बलको तुलना नै हुन सक्दैन। यसैले तिमी दशाननलाई जित्न सकेका हौ। समुद्र र वायु समेत जसको डरले आफ्नो स्वाभाविक चञ्चलताको त्याग गरेर सेवा गर्दछन्, यस्तो मेरो नीति दुर्जय रावणलाई समेत तिमीले युद्धमा हराइसक्यौ। तिमीले मेरो नातिको यश लोप गराइदियौ, आफ्नो नाम भन्ने प्रसिद्ध गरायौ। हे वत्स, अब मेरो कुरा मानेर यस दशाननलाई छाडिदेऊ। तिमीसँग मेरो यही प्रार्थना छ। पुलस्त्यको यो आज्ञा सुन्दा अर्जुनले एक वचन पनि बोलेनन्, केही जवाफ दिएनन्, किन्तु खुसी साथ राक्षसलाई छाडिदिए। देव शत्रु रावणलाई मुक्त गरेपछि राजा अर्जुनले दिव्य आभूषण, माला र वस्त्र समर्पण गरेर उसको सत्कार गरेर अग्निलाई साक्षी राखेर उसँग हिंसाहीन मैत्री पनि गरे। यसपछि पुलस्त्यलाई प्रणाम गरेर राजा आफ्नो घरतिर लागे। राजाको हातबाट छुटकारा पाएको तथा अतिथि सत्कार पाएको प्रतापी राक्षस रावणलाई पुलस्त्यले अँगालो हाले। रावण भने आफ्नो हार भएकोमा लज्जित भइराखेको थियो। पितामहपुत्र मुनि श्रेष्ठ पुलस्त्य दशाग्रीव रावणलाई यस प्रकारसँग मुक्त गराइसकेपछि आफ्नो ब्रह्मलोकतिर लागे। हे रामचन्द्र, यस प्रकारसँग महाबली रावणले कार्तवीर्य अर्जुनबाट हार खाएको हो र पुलस्त्यजीको भनाइले बन्धनबाट मुक्त भएको हो। हे रामचन्द्र, यस संसारमा 101 बलिया प्राणी पडिराखेका छन्। तसर्थ कल्याण होस् भनेर चाहना गर्ने व्यक्तिले अर्काको अपमान गर्नमा तत्पर हुनु पर्दैन। काँचो मासु खाने राक्षसहरूको राजा रावण सहस्रबाहु अर्जुनसित मैत्री गरिसकेपछि फेरि पनि अहङ्कारपूर्वक पृथ्वीमा भ्रमण गर्न र राक्षसहरूलाई दुःख दिन लाग्यो।